राज्यले अनुदान छुट्याएकोमा जति पर्छौँ त्यो अझ फ्रीमै पर्न सक्छौँ। यदि राज्यले नछुट्याएकोमा हरेक ब्याङ्क तथा वित्तीय संस्था, त्यसमा पनि केही ब्याङ्कहरूले पार्ला, विशेष गरेर अब राज्यसँग सम्मिलित बढी राज्यकै होल्डिङमा रहेको ब्याङ्क, वाणिज्य के अरे राष्ट्रिय वाणिज्य ब्याङ्कदेखि लिएर अरू राष्ट्रिय स्तरमै काम गर्ने इन्टरनेसनल वाणिज्य ब्याङ्कहरू, तिनीहरू मार्फतबाट पनि कुन कुन ब्याङ्कले त्यो राज्यबाट लिन सक्छ, त्यो राज्यको आधारमा छुट्याएको ब्याङ्क मार्फतबाट त्यस्तो कर्जाहरू लिन पाउँछन्। त्यसकारण यो प्रावधानहरू थोरै मैले राज्यको कुराहरू गरेँ। आइसिटीको सेक्टरमा त्यस्तो छन्, त्यस्तै हेल्थको सेक्टरमा र अर्को कुरा टुरिज्म सेक्टर र ऊर्जा सेक्टर। हामी यो चार पाँच तिन चारवटा सेक्टरलाई जस्तो कृषि, IT अनि टुरिज्म भनेको पर्यटन क्षेत्र, पर्यटन क्षेत्रमा अहिले 7 लाख हाराहारीको भनौँ न, 7 लाख भन्दा 7.5 लाख त कति छ, 7 लाख यसपालिको यस आबमा चाहिँ त्यति मात्रै पर्यटक भित्रियो।